सम्पूर्णमा नमस्कार। आज म नेपालको भूगोल सम्बन्धी भाग 2 लिएर आएको छु र यो आशा छ यो भिडियो अवश्य तपाईहरूले हेरिदिनुहुनेछ र साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लागौँ आजका प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, नेपालको उत्तरी बिन्दु कुन हो? नेपालको उत्तरी बिन्दु कुन हो? यसको सही जवाब हो हुम्ला जिल्लाको च्याङ्ला भन्ज्याङ। यसको सही जवाब हो हुम्ला जिल्लाको च्याङ्ला भन्ज्याङ। प्रश्न नम्बर 2, नेपालको दक्षिणी बिन्दु कुन हो? प्रश्न नम्बर 2, नेपालको दक्षिणी बिन्दु कुन हो? यसको सही जवाब हो झापाको लोधागरी। यसको सही जवाब हो झापाको लोधागरी। प्रश्न नम्बर 3, नेपालको पश्चिमी बिन्दु कुन हो? प्रश्न नम्बर 3, नेपालको पश्चिमी बिन्दु कुन हो? यसको सही जवाब हो कञ्चनपुरको चान्दनी र दोधारा। कञ्चनपुरको चान्दनी र दोधारा। प्रश्न नम्बर 4, नेपालको पूर्वी बिन्दु कुन हो? प्रश्न नम्बर 4, नेपालको पूर्वी बिन्दु कुन हो? यसको सही जवाब हो ताप्लेजुङको ओलाङचुङ गोला। यसको सही जवाब हो ताप्लेजुङको ओलाङचुङ गोला। प्रश्न नम्बर 5, भौगोलिक हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? प्रश्न नम्बर 5, भौगोलिक हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही जवाब हो हिमाल, पहाड, तराई गरी 3 भागमा विभाजन गरिएको छ। यसको सही जवाब हिमाल, पहाड, तराई गरी 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 6, हिमाललाई कति भागमा विभाजन गरिएको छ? प्रश्न नम्बर 6, हिमाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही जवाब हो मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल गरी 3 भागमा विभाजन गरिएको छ। यसको सही जवाब हो मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल गरी 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 7, पहाडलाई कति भागमा विभाजन गरिएको छ? प्रश्न नम्बर 7, पहाडलाई कति भागमा विभाजन गरिएको छ? यसको सही जवाब हो 3 भागमा। 3 भागमा विभाजन गरिएको छ, मध्यभूमि, महाभारत पर्वत, चुरे। प्रश्न नम्बर 8, तराईलाई कति भागमा विभाजन गरिएको छ? प्रश्न नम्बर 8, तराईलाई कति भागमा विभाजन गरिएको छ? यसको सही जवाब हो 3 भागमा, भित्री मधेस, भावर प्रदेश, खास तराई। 3 भागमा, भित्री मधेस, भावर प्रदेश, खास तराई। प्रश्न नम्बर 9, कति मिटर उचाइदेखि कति मिटर उचाइसम्मको भूभागलाई हिमाल भनिन्छ? कति मिटर उचाइदेखि कति मिटर उचाइसम्मको भूभागलाई हिमाल भनिन्छ? यसको सही जवाब हो 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइलाई हिमाल भनिन्छ। प्रश्न नम्बर 10, कति मिटरदेखि कति मिटरसम्म उचाइ भएको भूभागलाई पहाड भनिन्छ? कति मिटरदेखि कति मिटरसम्म उचाइ भएको भूभागलाई पहाड भनिन्छ? यसको सही जवाब हो 610 मिटरदेखि 3000 मिटरसम्मको उचाइलाई पहाड भनिन्छ। प्रश्न नम्बर 11, कति मिटरदेखि कति मिटरसम्मको उचाइलाई तराई भनिन्छ? कति मिटरदेखि कति मिटर उचाइसम्मको भूभागलाई तराई भनिन्छ? यसको सही जवाब हो 59 मिटरदेखि 610 मिटरसम्मको उचाइलाई तराई भनिन्छ। प्रश्न नम्बर 12, हिमालमा कतिवटा जिल्लाहरू पर्दछन्? प्रश्न नम्बर 12, हिमालमा कतिवटा जिल्लाहरू पर्दछन्? यसको सही जवाब हो 21वटा जिल्लाहरू पर्दछन्। प्रश्न नम्बर 13, पहाडमा कतिवटा जिल्लाहरू रहेका छन्? प्रश्न नम्बर 13, पहाडमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाब हो 35वटा जिल्लाहरू रहेका छन्। यसको सही जवाब हो 35वटा जिल्लाहरू रहेका छन्। प्रश्न नम्बर 14, तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? प्रश्न नम्बर 14, तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाब हो 21वटा जिल्लाहरू रहेका छन्। 21वटा जिल्लाहरू रहेका छन्। प्रश्न नम्बर 15, नेपालमा कतिवटा जिल्लाहरू रहेका छन्? प्रश्न नम्बर 15, नेपालमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाब हो 77वटा जिल्लाहरू रहेका छन्। यसको सही जवाब हो 77वटा जिल्लाहरू रहेका छन्। प्रश्न नम्बर 16, नेपालको कुल भूभागको हिमालले कति प्रतिशत भूभाग ओगटेको छ?
प्रश्न नम्बर 16, नेपालको कुल भूभागको हिमालले कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही जवाफ हो 25.5% भूभाग ओगटेको छ। 25.5% भूभाग ओगटेको छ। प्रश्न नम्बर 17, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग पहाडी क्षेत्रले ओगटेको छ? नेपालको कुल भूभागको कति प्रतिशत भूभाग पहाडी क्षेत्रले ओगटेको छ? यसको सही जवाफ हो 57.5%, 57.5%। प्रश्न नम्बर 18, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग तराई क्षेत्रले ओगटेको छ? प्रश्न नम्बर 18, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग तराई क्षेत्रले ओगटेको छ? यसको सही जवाब हो 17%ले। प्रश्न नम्बर 19, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछ? प्रश्न नम्बर 19, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछ? यसको सही जवाब हो 6.9%, 6.9%। प्रश्न नम्बर 20, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गर्दछ? यसको सही जवाब हो 40.25%। प्रश्न नम्बर 21, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या तराई क्षेत्रमा बसोबास गर्दछ? तराई क्षेत्रमा बसोबास गर्दछ। यसको सही जवाब हो 53.66%। प्रश्न नम्बर 22, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.93%। प्रश्न नम्बर 23, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? प्रश्न नम्बर 23, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? यसको सही जवाब हो 95.91%। प्रश्न नम्बर 24, राष्ट्रिय जनगणना 2078 अनुसार हिमाली क्षेत्रको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ? यसको सही जवाब हो 34 जना प्रति वर्ग किलोमिटर,